नमस्कार दर्शकवृन्द, जसले भोइस अफ पेदोङ च्यानल हेरिरहनु भएको छ र आज तपाईँहरूलाई म पेदोङको हाम्रो एकदमै पेदोङवासीलाई एउटा जुन महत्त्वपूर्ण आवश्यकता जो थियो आज त्यो पुरा भइरहेको छ। यहाँ हाम्रो पेदोङमा सार्वजनिक शौचालयको आज उद्घाटन भइरहेको छ। जुन शौचालय चाहिँ आज सम्पूर्ण पेदोङवासीको लागि मात्र नभएर हाम्रो सिक्किमबाट यात्रा गर्ने हाम्रो यात्रीहरूलाई पनि यो पेदोङ स्ट्यान्डबाट जस्ट तपाईँको 100 मिटर तल्लोपट्टि, ग्राउन्डको तल्लोपट्टि आज यहाँनिर सार्वजनिक शौचालय आज निर्माण भएको छ, पुनर्निर्माण भएको छ। पहिला पनि थियो तर त्यो अति नै दयनीय अवस्थामा पुगेको कारणले गर्दा आज नौलो रूपमा फेरि पनि यहाँनिर एउटा नवनिर्माण एउटा शौचालयको उद्घाटन गर्न गइरहेका छौँ र सम्पूर्ण हाम्रो पेदोङवासीहरूलाई यसको लागि शुभकामना टक्राउँदछौँ र यात्रीवर्गलाई नै हामी यो सूचित गर्न चाहन्छौँ जसले रिनक रङ्गेली सिक्किमका यात्रीहरू जो कालिम्पोङको यात्रा गर्नुहुन्छ, अब तपाईँहरूलाई चाहिँ पेदोङमा चाहिँ शौचालयको कुनै पनि अब असुविस्ता हुने छैन भनी म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र केही क्षण पश्चात यहाँ विभागीय हाम्रो अफिसरहरू, इन्जिनियरहरू आएर यहाँ यसको उद्घाटन गर्नुहुँदैछ र बाँकी विवरण म तपाईँहरूलाई देखाउनेछु। तबसम्म हेर्दै गर्नुहोस् भोइस अफ पेदोङ। धन्यवाद।
Photo click.
खै असो खोलेर हेरौँ है।
तर पल्लोपट्टि हेरेको पुरै प्रब्लम छ, त्यो मैला मैला छ कि यो चाहिँ भएन होइन कि यसलाई पनि बारेर मैला हेर्नु त यहाँ मुनि।
त्यो त के त्यो के त स्टिकर लगाइदिँदा
र दर्शकवृन्द हेरिरहनु भएको छ आज हाम्रो पेदोङको जीर्ण अवस्थामा पुगेको शौचालयलाई नयाँ रूप दिइकन आज यहाँ नवनिर्मित हाम्रो शौचालयको उद्घाटन भइरहेको छ। र दर्शकवृन्द यो हाम्रो पेदोङ स्ट्यान्डबाट लगभग यो 100 मिटर्स, 100 मिटरको फरकमा हाम्रो पेदोङको खेल मैदानको तलतिर यो नवनिर्मित शौचालय छ।
म अलिक पछि निस्किनु।
पहिला यस्तो थियो है।
पहिला यस्तो, अहिले यस्तो।
पहिला ऐसा था। यहाँ पहिला यो टाइपको मतलब के भन्छ त टोयलेट्सहरू थिएन र यहाँको लोकल त्यो पब्लिकको धेरै माग भएर चाहिँ हामीले अन्डर स्टेट प्लान अबाउट के त 9 लाखको यो स्किम हो र यसमा चाहिँ हामीले त्यो 3-3 युनिट्स दिएको छौँ, एउटा के त जेन्ट्सलाई र एउटा त्यो लेडिजलाई। र हामीले यो जुन चाहिँ वर्क अर्डर अस्ति मे महिनामा दिएको थियौँ र विदिन त्यो लिमिटेड टाइम पिरियडमै उहाँहरूले सक्नुभयो। त्यो एजेन्सीले एकदमै राम्रो काम गर्नुभएको रहेछ र हामीलाई पूर्ण आशा छ जो कमिटीले यो मतलब के त टेक ओभर गर्छ उहाँहरूले यो अब यसलाई त्यो राम्रोसँगले त्यो के त चलाइदिनुहुन्छ भनेर।
हुन्छ, धन्यवाद छ तपाईँलाई।
ये जो टॉयलेट पहले से था वो जीटीए ने फिर फंड डाल के ये रिपेयरिंग किया, बहुत अच्छा ही हुआ। लेडीज़ भी है, जेंट्स भी है और मतलब तीन जैसे जेंट्स साइड में 3 लैट्रिन है, उसमें से एक इंग्लिश है और 3 यूरिनल भी लगा हुआ है। लेडीज़ में ही सेम है। तो पेदोंग बाज़ार का जो पेदोंग एरिया का बहुत दिन से डिमांड था एक पब्लिक टॉयलेट का, तो वो अभी मतलब जैसे ऊपर में टैक्सी स्टैंड है, नज़दीक बाज़ार भी है, नीचे हाट भी है, तो ये लोगों को बहुत बाहर बाहर से जो लोग आते हैं बहुत फ़ायदा ही होगा।
नमस्कार हजुर, भोइस अफ पेदोङ च्यानलमा तपाईँलाई स्वागत छ। र पेदोङमा गत धेरै वर्षबाट शौचालय नभएकोले गर्दा यहाँनिर मानिसहरू विशेष गरेर अब हाम्रो यात्रीहरू पनि जो सिक्किमबाट कालिम्पोङ यात्रा गर्नेहरू अनि पेदोङमै बजारघाट गर्ने हाम्रो जति पनि मानिसहरू छन् उनीहरूलाई धेरै नै समस्या परेको थियो भने आज तपाईँहरूले फेरि एउटा यो जीर्ण अवस्थामा पुगेको सार्वजनिक शौचालयलाई तपाईँले एउटा नयाँ रूप दिनुभएको छ र यो एउटा पेदोङवासीको लागि खुसीको कुरो हो।
र यस शौचालयको निर्माणबारे अलिकति बताइदिनुहोस् न।
सबैलाई नमस्कार। विशेष यो च्यानल मार्फतबाट जो जसले पनि सुनिरहनु भएको छ उहाँहरूलाई र हामी पेदोङ यो सराउन्डिङ बजारको एरियाको हामी जति पनि युथहरू छौँ, युथहरूले मिलेर एउटा हामीले डिपार्टमेन्टले एउटा पहल गरेर, किनभने पुरानो पहिलाको जुन चाहिँ टोयलेट थियो त्यो टोयलेट चाहिँ एकदमै अब त्यहाँ अब मान्छेहरूले टोयलेट गर्नु नसक्ने अवस्था अनि एकदमै त्यसको मेन्टेनेन्स पनि नभएर अनि मैला रूपमा त्यो चलिरहेको थियो। त्यो चल्दाखेरि चाहिँ हामीले यो पार्टीहरूलाई भनेर यताउता गरेर जिटिएको मार्फत हामीले एउटा मेन्टेनेन्स निकाल्यौँ र यहाँ हामी जति पनि छौँ यहाँ चाहिँ हामी एउटा टोयलेट कमिटी र हामीले गठन गरेर त्यो कमिटीको माध्यमबाट नै हामीले पहलहरू गरिवरी हामीले यो आजको दिनमा यो एउटा पब्लिक टोयलेटलाई राम्रो प्रकारले बनाउनु हामी सक्यौँ। र अब हामीले उपरान्त यसलाई अझै राम्रो प्रकारले रन हुनु लागि, राम्रो प्रकारले यसलाई सञ्चालन हुनुको निम्ति चाहिँ हामीले एउटा कमिटी, दह्रो प्रकारले एउटा कमिटी बनाएर त्यो कमिटीको माध्यमबाट हामीले यहाँ एउटा यसलाई हेरचाह गर्ने मान्छेहरू पनि सही मान्छेहरूलाई राखेर कस्तो प्रकारले हुन्छ अनि यसलाई त्यसै फ्रिली गऱ्यो भने चाहिँ र फेरि त्यही पहिलाको अवस्थामा आउँछ होला भनेर हामीले यसलाई एउटा युरिनलको 5 रुपियाँ र लङ टोयलेटको लागि 10 रुपियाँ गरेर त्यसलाई एउटा त्यसको रनिङ मेन्टेनेन्सको निम्ति अनि पानीहरूको सुविधाको लागि पनि हामीले पानीहरूको बजारको जुन चाहिँ पहिला पुरानो कनेक्सनहरू के कसो थियो त्यो विषयमा पनि हामीले पहल गर्दैछौँ र पानीहरू पनि राम्रो प्रकारले हामी रन गर्ने, पिएचईबाट पनि यता बजारबाट पनि दुवैपट्टिबाट हामीले पानीको कनेक्सनहरू पायो भने हामी यसलाई एकदमै स्वच्छ प्रकारले राम्रो प्रकारले रन गराउन सक्छौँ। र आउँदो जुन जुन प्रकारले पेदोङमा एउटा टुरिज्मको एउटा बढ्दै दिनको दिन बढ्दै आइरहेछ र पेदोङलाई राम्रो फ्युचरमा राम्रो एउटा पेदोङको एउटा इमेज बनाउनु निम्ति पनि हामी यो कमिटीले पेदोङको एउटा के अरे बेस भन्यो भने एउटा पेदोङमा एउटा टोयलेटै राम्रो छैन भन्यो भने अरूहरूकोबाट कमेन्ट्स पनि त्यसैकै जान्छ। त्यसले गर्दा चाहिँ एउटा हामीले एउटा सुरुवात एउटा टोयलेटबाट नै एउटा हामीले चाहिँ मान्छेहरूको जागरुक गरौँ भन्ने विचारमा हामी यो कदमहरू हामी चालिरहेको छौँ।
अनि यो जुन आज यति राम्रो तपाईँहरूले एउटा सुन्दर सार्वजनिक शौचालय बनाएर आज यहाँको मानिसहरूलाई एउटा उपहार नै तपाईँले दिनुभएको छ भने त दुई मत नहोला। र यसको सफाइ कर्मचारीहरूको बारेमा तपाईँले के सोच्नुभएको छ?
हामीले यस विषयमा चाहिँ अब जस्तो पेदोङमा तपाईँको प्रोफेसनल जुन चाहिँ अब जमदारहरू छ उहाँहरूको एकदमै क्राइसिस छ र हामीले यस विषयमा चाहिँ के सोचेको छौँ भने अब हामीले कमिटीले यसलाई देखरेख गर्दैछौँ, अब गर्ने भोलिदेखिको त हामी यसलाई रन गराउने। तर बिचबिचमा हामीले जुन चाहिँ हाम्रो पेदोङमा लखन भैया भन्ने जुन चाहिँ अलगढाबाट आउनुहुन्छ, उहाँ एउटा डिएफएनको एउटा स्विपर हुनुहुन्छ र उहाँलाई पनि हामीले के कस्तो प्रकारले हुन्छ विकली हामी उहाँहरूलाई पेमेन्ट दिएर हुन्छ कि उहाँहरूलाई कस्तो प्रकारले हुन्छ र बिचबिचमा उहाँहरूलाई पनि हामी सफाहरू गराउने लाउने र हाम्रो कमिटीको माध्यमबाट पनि हामीले भलिन्टरी कुनै युथहरूलाई त्यहाँ हामी इन्भल्भ गरेर डेलीको साफसफाइ एउटा राम्रो प्रकारको सेनिटेसन गर्ने पनि हामीले सोचेको छौँ।
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो भोइस अफ पेदोङ च्यानल मार्फत तपाईँहरूलाई फेरि पनि तपाईँहरूको आउँदो दिनहरूको लागि अग्रिम शुभकामना टक्राउँछौँ र विशेष पेदोङको जनतालाई तपाईँले यति राम्रो एउटा उपहार दिनुभएकोमा चाहिँ हामी मुरी मुरी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद सर।